हेलो साथीहरू, नमस्ते and welcome back to my channel. म ईश्वर तिमल्सिना। आएको हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी चाहिँ अलिक ठिक छैनौँ। के छ छैन, के भयो? यता हेर्नु न, यतापट्टि के भयो?
प्रेसर लो भएर टाउको दुखेको।
औषधि भर्खर लगाएको छौँ है। हामी चाहिँ खोपो हस्पिटलमा आइपुगेको छौँ अहिले। यसो तट गेम खेलेर बस्छ यार, यस्तै मामुलाई यहाँ हेर्नु छैन, ऊ गर्नु छैन। आ के हो यो हात? आमै ओ हिरो। यसो खोपो हस्पिटल आयौँ हामी चाहिँ। खोपो हस्पिटल आइपुगेर चाहिँ यहाँ औषधि सौषधि किनेर बिरामीलाई दिइसकेका छौँ। बिरामी अहिले के छ हाल खबर?
ठिकै छ अहिले, अलिक कम भएको छ।
कम भएछ?
अलिअलि कम भएको छ।
जे होस् ठिक छ नि अहिले त।
ठिक हुँदैछ।
यहाँ चाहिँ पुरै प्याकम प्यापको अवस्था छ यहाँ है। हिजो पनि प्रेसर लो भयो त है।
प्रेसर लो भएको थियो, फेरि त्योहरू खाएर बिसो भएको थियो। जिउसलहरू खाएर यति बिसो भएको थियो, अहिले त भएन।
हजुर भएन, अहिले त अलिक कम भएछ नि।
अलिक कम भएको जस्तो भएछ।
भर्खरै त चढाएको औषधि है,
मैले सस्पेन्सन किने।
भर्खरै त औषधि चढाएको हो, के कम हुन्छ। सो अब पसल बन्द गऱ्यो भने हामी आइपुगेका छौँ। अब लगभग ब्लड रिपोर्ट दिएको छ, ब्लडको चेकअपको लागि दिएको छ। लगभग 5 बजी आउँछ। अहिले चाहिँ कति 3:30 भएको रहेछ। 5 बजीसम्म बसौँ, रिपोर्ट ल्याउँ। त्यति बेलासम्म त अलिक हल्का नि होला नि त। अनि हामी यहाँ छोरो
हजुर, हेलो।
छोरो नै आइपुगेको छ। के छ अनि मामुलाई लिएर हस्पिटल आएको होइन?
अँ हो।
यता हेर न, यता मामुलाई लिएर हस्पिटल आएको हो।
हो।
गेममा लागेको छ, गेम खेलिरहेको नि त। अनि सोध नि त मामु कस्तो छ भनेर।
कस्तो छ मामु?
मैले भने चाहिँ सोध्ने हो। डाक्स
डाक्स के हो डाक्स?
डाका भने क्या? कहाँ आएको हामी हस्पिटल चाहिँ?
खोपो हस्पिटल।
खोपो हस्पिटलमा चेकअपको लागि आएपछि के निन्द्रा लाग्यो के बिरामी? रेस्ट गर, रेस्ट गर एकछिन।
रेस्टै त छ नि आएदेखिबाट।
भोको सरलाई चाहिँ भोक लाग्यो अरे।
अँ
अनि के अब के खाने त?
खै
भोको सर
त्यही गरेर हेर्नु न, खै त्यही गरेर हेर्नु न,
के खाने? त्यही भने कहाँ जाने हो र नि हामी? कहाँ बर्गर हाउस जाने हो र? ए यहाँ पनि चमाइना गिरेको छ है। के खाने सब?
जे भयो भने खाऊँ न मोमो।
के खाने भन न। मोमो र चाउमिन त अब गोली मार्ने हो। हामी अब सिधै फलफुल पसलमा जान्छौँ, सिधै फलफुल पसलमा जान्छौँ। अनि के खान्छौँ? फलफुल खान्छौँ, फलफुल जुस खान्छौँ पहिला। यस्तो पेट भर्ने कुरा खालि त्यही चाउमिन र मोमो र चाउमिन भनेको छ।
खालि खालि कसले खुवाएछ मलाई? वैशाख गइसक्यो, जेठ जान आँटिसक्यो, खाएको छैन।
वैशाख गइसक्यो, जेठ गर्न आइसक्यो, के भने त?
वैशाख गइसक्यो, जेठ जान आँटिसक्यो, मलाई खुवाएको
खाएकै छैन मोमो र चाउमिन खाएकै छैन। वैशाख जान लागिसक्यो, जेठ जान लागिसक्यो है। यता यता। सो सबिनालाई पनि भोक लाग्यो अरे,
धेरैवटा छ नि फलफुल पसलमा।
सबिनालाई पनि भोक लाग्यो अरे। अब मलाई चाहिँ खासै भोक लागेको छैन, म बिहान अलिक ढिलै खाएको खाना।
म्याङ्गो जुस खानु म।
सो ईश्वरलाई म्याङ्गो होइन, हामी उखुको जुस खाने। के भन्छ उखुको जुसलाई इङ्ग्लिसमा?
फलफुलको जुसलाई
के भन्छ यार, बिर्सेँ मैले, के भन्छ?
खै मलाई त थाहा भएन।
ऊ त्यहाँनिर छ, ऊ त्यो गेटनेरि छ, त्यहाँ गएर खान्छौँ।
हजुर क्यामेरा खाँदैन पिसा
ल के छ नि भाइ खबर? मेरो भ्लगमा तिमीलाई नि स्वागत छ। खोइ त स्वागत छ आ गर्छ, स्वागत छ भन्दाखेरि धन्यवाद भन्दा नि भन्दैन। र यहाँनिर चाहिँ हामीले फलफुलहरू, जस मैले किन्ने फलफुल चाहिँ यतै हो क्या, प्रायः पसलमा फलफुल राख्दाखेरि चाहिँ यताहरू चाहिँ यहाँ ट्याक्क छ। ए
उल्टा मिसिन।
उखुको जुस, उखु यहाँ छ। अब जुस बनाएर हामी एकछिन खान्छौँ। ए तिमीले अहिलेसम्म उखुको जुस खाएको छैन रे, नाटक गर्ने।
कहिले?
उखुको जुस
अँ साँच्ची साँच्ची भने मामुलाई नै सोध्दैछु।
धेरै नाटक गर्छ, धेरै नाटक भयो यो चाहिँ।
हजुरले
थाहा छैन त्यसको टेस्ट कस्तो हुन्छ उखुको। यो चाहिँ अति नै भयो यार, यो गुलियो हुन्छ, गुलियो हुन्छ।
थाहा छैन। गुलियो हुन्छ।
ल अहिले खाउँ न त, भइहाल्यो नि त।
हुन्छ,
उखुको जुस खान्छौ?
लिची पनि खाने।
लिची खाने? ल लिची पनि खाने ल। सो अनि सबिनालाई चाहिँ अब के खाँदा, अब यस्तो खाजा लगिदिन्छौँ के हुन्छ। हामी चाहिँ एकछिन जुस खाएर अनि लिची खाएर जान्छौँ होइन। धेरैवटा सब्सक्राइबरहरूमध्ये यो पनि एउटा सब्सक्राइबर हो है मेरो, हो किन? हेर्ने राखेको छ नि भिडियो।
हो हो।
कहाँ छ तिम्रो पसल ल भन लोकेसन?
मेरो पसल त ठ्याक्कै चामासिङ गेटनिर छ।
ठ्याक्कै गेटमा छ होइन?
गेटमा चोकमै हो।
सामान एकदम मिलाएर दिन्छ, मिलाएर हालिदिन्छ, पैसा मात्र नमिलाउने हो। सामान एकदम मिलाएर हाल्छ। ल जुस पनि मिलाएर हाल
हस्।
है। खोइ दाइ कहाँ गयो त?
हजुर, दाइ उता जानुभएछ कमल भण्डार।
दाइ कहाँ गयो? ए ल यहाँ आज हाम्रो छोरोले खान्छ अब ट्याक्क लाएर। ल हाल ल। ओ मुख तिखारो बसिन्छ एउटा केटो भोक्ला भन्दै थियो, मैले जुस खुवाउन ल्याएँ यार। ल ल ल आइपियो जुस ल ल ल्याऊ
बाबु
ल। कस्तो चाहिँ फिडब्याक दिइहाल्ने।
मिठो हुँदो रहेछ।
म खान्न उखुको जुस भनेको थिएँ फेरि। ल मिठो हुँदो रहेछ अरे फेरि, अझ फेरि हुन्छ नि एउटा मिठो हुँदो रहेछ अरे फेरि। नि सर के नाम रे तिम्रो?
रोहित।
रोहित। रोहित शर्मा त होइन नि?
होइन, रोहित कुमार दास हो मेरो नाम।
आमामा दास।
हजुर।
ल मिठै खुवा है, ल मिठै खुवा है छोरो, मिठो है।
पसलको क्लिप ल्याउन।
के छ अनि ठिक छ नि? ल दामी। 3 बजे आएर 5 बजे डिस्चार्ज जाँदैछौँ यहाँ। ल बिरामी बिस्तारै लुखु लुखु बिरामी।
मामा
किन
जेमा नि भिडियो,
प्रेग्नेन्ट हुँदा नि यस्तै नै हिँडिसिन्थ्यो होला है।
के रे?
जेमा नि भिडियो आउन।
है मामा?
हजुर,
हजुर प्रेग्नेन्ट हुँदा नि हजुरले यसरी नै हिँड्नुहुन्थ्यो होला।
ल स्याङ्गो स्याङ्गो यता हेर त, कहाँको
मामाको हात समाई समाई बाबा चाहिँ बाहिर,
कहाँ रे हेटौँडाको सौराको हात्ती हिँडे यसरी हिँड्यो त।
भर्याङमा कुदिराखेको होला।
ल जाउँ जाउँ जाउँ, गाडी बाहिर छ। सो साथीहरू, this is the next day. So हिजो चाहिँ अब सबिना हस्पिटलबाट आइसकेको थिएँ। सबिना रेस्ट गर्न राखेँ, रेस्ट गर्न लागि अनि म पसलतिर लागेँ। भिडियोतिर उनै भएन कि भ्याउँदै भ्याइएन। सो आज चाहिँ सबिना यहाँ थियो, पसल जाँदै थिइनँ। अब के छ आज?
यहाँबाट सन्चो भइसक्यो।
सन्चो भएछ है? फुल्ली रिकभर त होइन नि, के के हो?
फुल्ली त कहाँ हुनु गाह्रो भइरहेछ, तर पनि अब पसल त जानु पऱ्यो नि त, पसलमा बस्ने मान्छे होइन।
सो अब यति बेला चाहिँ अब म चाहिँ निस्किँदैछु कुले खानेको लागि। सो त्यो भिडियो इन गरौँ भनेर त्यत्तिकै भिडियो के हाल्ने इन गरौँ भनेर लाएर अनि रिपोर्ट नि सबै रिपोर्टको कुरो पनि गर्दै थिएँ म। रिपोर्ट चाहिँ सबै नर्मलै छ, केही इस्यु छैन। सो माइग्रेनको समस्या हो पहिलेदेखि सबिनाको
प्रेसर लो, प्रेसर लो।
माइग्रेन है।
आजभोलि प्रेसर लो भएर चाहिँ धेरै गाह्रो भइरहेको किन हो?
खासमा माइग्रेनको औषधि हामीले चाहिँ खानु पर्यो, माइग्रेनको औषधि छुट्याएको छौँ नि त, त्यो भएर हो। त्यही हो साथीहरू। ल अहिले अब आजको लागि सबै ठिक छ, एकदम नर्मल डे रहेको छ आज चाहिँ होइन। सो अब यति बेला चाहिँ म निस्किँदैछु कुले खानेको लागि, भोलि मात्र कमब्याक गर्छु। भिडियो सायद म हाल्छु होला, भ्लग हाल्छु होला, हेर्नु होला कस्तो हुन्छ है त। Thank you for watching this video. I love all my YouTube family. Bye bye, take care and Jay Nepal.